Mauricio. What happened, boss? You lose your all energy. सबैभन्दा तागतिलो मान्छे उही थियो, आज गलेर घोडामा हिँड्ने भएछ। ल बधाई छ। तरिका यति डेन्जर यो ठाउँ रहेछ कि यहाँ। Snow falling guys. हिलो ए हिलो अरे यत्तेरिका हिउँ पर्यो हो, हिउँ पर्यो। मेरो ब्याग हेर्नु है हिउँ परेर। We are arrived nearby Everest base camp. हामी चाहिँ बेस क्याम्पमा अब आइपुग्नै आँट्यौँ होइन, आइपुगिसक्यौँ एकदम।
हामी आइपुगिसक्यौँ।
10 मिनट, 10-15 minute.
के अरे, Tell something about Everest base camp and your journey.
Complete.
I am very happy. It's very emotional. This is amazing. Sagarmatha.
It's Dr. Eric from Brazil.
Brazil.
Brazil, yeah. Guys, ब्राजिलबाट पनि नेपालको एभरेस्ट घुम्नको लागि हाम्रो ब्राजिलियन साथीहरू आउनु भएको छ है। त्यही भएर त नेपाली नै हो त, नेपाली ब्राजिलमा रहेको। कोही थाकेर भुतुकै भएको छ। What is this? Right.
Brazil.
जटिल बाटोहरू पनि छ क्या अब चाहिँ, जता लड्यो भने पनि तलै पुगिने। राइट, बेस क्याम्पको नजिक नजिकै हामी चाहिँ। हे भेना, अब हिउँ परिरहेको छ, मलाई खुसी लागेको छ हिउँ परेकोले चाहिँ म व्यक्तिगत रूपमा चाहिँ। अब हेरौँ।
Hello Akash.
Hello.
My brother, how are you?
Good.
Good?
Yeah.
How have been this trekking for you?
This is my memorable historical.
Easy, nah, nothing.
Right. अन्तमा हामी बेस क्याम्प आइपुग्यौँ। हाम्रो सबै टोलीहरू 12 जना बेस क्याम्प आउन सफल भयौँ। राइट।
Chegaste no Everest.
अन्तमा हामी Everest base camp आइपुगिसक्यौँ। अलिअलि हामी धेरै भावुक पनि भएको छौँ यतिखेर।
Praise the Lord.
Everest base camp हिउँै हिउँ छ वरपर। Cheers, brother. अन्तत हामी एभरेस्ट बेस क्याम्पमा आइपुगिसक्यौँ। निकै लामो यात्रा र कठिन सङ्घर्षपछि हामी बेस क्याम्पमा आइपुगिसकेका छौँ। धेरै मान्छेहरूको सपना हुन्छ सगरमाथा हेर्ने, र त्यही पनि नसके एभरेस्ट बेस क्याम्पसम्म चाहिँ जाने सपना हुन्छ। अनि गाइडहरूको पनि एभरेस्ट बेस क्याम्पसम्म चाहिँ आफ्नो क्लाइन्टहरूलाई चाहिँ सजिलैसँग लगौँ भन्ने एउटा सपना हुन्छ। त्यसमध्ये हाम्रो विनय भेना, हाम्रो अरू साथीहरूले हामीलाई एकदम सकुशलसँग सबैजनालाई ल्याइ पुर्याउनु भयो। अनि यो बेस क्याम्प हिमालय क्षेत्रमा मेरो पहिलोपटक, ब्राजिलियन साथीहरूसँग आउन पाउँदा निकै खुसी छौँ। के कुराले कि नेपाल कति सुन्दर छ भन्ने कुरा पनि हो। अनि जब हामी बेस क्याम्पमा कठोर सङ्घर्षपछि आइपुग्यौँ, हाम्रो धेरै साथीहरू भावुक भए र एकअर्कालाई अँगालो मारेर रोए पनि। वास्तवमा नेपाल घुम्ने पनि ठाउँ हामीले पायौँ, एकदम आशिषमय ठाउँ। हाम्रो चाहिँ यहाँ पहेँलो लाउनेहरू छ, धेरै पहेँलो लाउने साथीहरू हुनुहुन्छ यता। एउटा खुसीको कुरा चाहिँ हिउँ पऱ्यो, आउँदा आउँदा हिउँ पऱ्यो। अनि धेरैजना चाहिँ आउन नसक्ने हो कि जस्तो पनि भएको थियो। तर अब जेसुकै होस् हामीले यात्रा सुरु गऱ्यौँ र हामी आइपुग्यौँ भने मलाई हिउँ छुन, हिमाल छुन मन थियो वास्तवमा। यसरी म छुँदैछु यहाँ। वाउ, आइसको डल्ला, वाउ, आइसको डल्ला एकपल्ट छुइदिउँ। मान्छेहरूले सबैजनाले आफ्नो खुसी साटासाट गरिरहेका छन्। यति बेला बेस क्याम्पबाट हामी 5365 मिटर माथि सगरमाथा जाने पहिलो क्याम्पमा आइपुगिसक्यौँ। आज हाम्रो टिमको लिडरलाई म सोध्न चाहन्छु केही कुरा। टिम लिडर यहाँ हुनुहुन्छ होइन? एज अ टिम लिडर तपाईँले सबैलाई सफलपूर्वक ल्याउनु भयो, के भन्न चाहनुहुन्छ भन्नुहोस्।
एकदमै खुसी छु, कोही बिरामी भएन, राम्रोसँग आयो। अलिअलि त गाह्रो त भइहाल्छ। विदाउट डिङबोचेमा 2 नाइट्स नराखिकन पनि हाम्रो उता फ्लाइट पनि मिलाउनु पर्ने हुँदाहुँदै अलिअलि स्ट्रेस त भयो, तर राम्रोसँग सबैजना आइपुग्यो, एकदम खुसी छु म।
हजुर, तपाईँहरूमध्ये कोही सगरमाथा बेस क्याम्प अथवा हिमालय क्षेत्रमा घुम्न चाहनुहुन्छ भने यहाँ हाम्रो भेना हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस्।
ल आउनुहोस्, मेरो नाम विनय हो, स्वागत छ तपाईँलाई। हाम्रो कम्पनीको नाम हिमालयन हपर हो।
हजुर,
हामी तपाईँलाई राम्रोसँग लिएर आउँछौँ। हामीले 20 वर्ष हाम्रो एक्सपिरियन्स छ यसमा काम गरेको, 20-25 वर्ष भइसकेको छ।
ए हुन्छ, ल हाम्रो ग्रुपहरू यो चाइनाबाट होला यो।
ल आउनुहोस्, एउटा ग्रुप फोटो।
What do you want to say about our summit?
It's a blessing. It was a victory for us. It's a dream realized.
Yeah, is John Petricini from
Thank you for being part of this dream.
Brazil.
Come, come.
Brasil!
Brazilian doctor is here.
Vamos fazer um vídeo gritando, chegamos? Vai.
All are from Brazil.
Chegamos!
उनीहरू धेरै खुसी भइरहेको छ त्यतिखेर।
Cabeça
A camera, give camera. We have good camera.
Chegamos! Chegamos! Hey! Uhul!
Thank you.
Thank you so much!
Mauricio was sick, now he got success. What do you want to say about your journey, Mauricio? Tell me something.
Just one word, I praise my God, and that's it.
Yeah. Only that.
Only there.
Yeah.
All the glory to Him.
Praise the Lord.
He's from New Zealand.
We have got this precious.
Yeah. Yeah.
Good.
Good. Tell me, you are a young guy who is here in base camp. What do you want to say about this trip?
Ebenezer.
Yeah.
So far, the Lord has helped us.
How do you want to invite other people to visit in Nepal and Himalaya?
It's a great journey.
O Cláudio vai.
It's worth it. It's really hard though, but I think everyone should do it.
Yeah. Yeah.
Precious, precious place.
Thank you guys.
Beautiful.
Thank you.
Mas a...
धेरै जटिल यात्रापछि धेरैजनाहरू माउन्टेन एभरेस्ट आउन सफल भएको छ। म चाहिँ यसो मानिसहरूको प्रतिक्रिया पनि दिइरहेको छु यसो हेरेर। इन्डियनहरू यहाँ छन्। अहिले चाहिँ हिउँ परेपछि पनि बिस्तारै बिस्तारै मौसमहरू एकदम राम्रो भइरहेछ, राम्रो हुँदैछ।
Rafael,
हिमालहरू यहीँ छ है, हिमाल यहीँ छ।
tira uma foto dos primos aqui.
बेस क्याम्प जाने बेस क्याम्प यही हो।
Vai lá. Ô, Juan! Tira foto com os primos, Juan.
Tirar com os blogueiros depois, um de cada lado.
लामो सङ्घर्ष यात्रापछि हामी आइपुग्यौँ।
Eu quero tirar com vocês.
ओ प्रेज the lord. परमेश्वरलाई महिमा होस्। ओ हिउँहरू, हिमाल। सगरमाथा जानुभन्दा अगाडि मान्छेहरू यहीँ बास बस्ने गर्छ नि। Another my friend.
Yes, good job.
Yeah. How was your journey till here?
We make it.
Yeah.
Yes, we make it.
Yeah, you are.
We are here together.
Yeah. Yeah.
One purpose.
Now you are from Portugal, and how do you like to invite other people to visit here in Mount Everest?
Yes, yes. It's a good challenge.
Yeah.
Yeah, good challenge.
Yeah, thank you, thank you. Here is a famous singer from Brazil.
Akai. Yeah. Thank you, Akai, for all.
Yeah,
You're awesome guy.
yeah, yeah, yeah.
Nice to meet you. I love you in Christ.
Thank you, brother. Tell me about a little about your journey till here.
Thank you, brother. Yeah. Come to Brazil, Akai. You're an awesome guy. Thank you.
Yeah. ऊ चाहिँ एकदम ब्राजिलको चर्चित गायक हो थियो। हिमाली भेगमा विशेष गरी माउन्टेन एभरेस्ट बेस क्याम्पमा आइपुगेँ म। लामो सङ्घर्ष र कष्टपछि यो सुन्दर दृश्यहरू भिडियो मार्फत तपाईँहरूलाई देखाउन गएको छ। आजको यात्रा चाहिँ एकदम रमाइलो भयो। एउटा चाहिँ हिउँ पऱ्यो, हाम्रो साथीहरू कतिलाई अप्ठ्यारो पनि भएको थियो, तर बेस क्याम्पमै हामी आइपुग्न सफल भयौँ। अब यो हिम श्रृङ्खला हेर्नुहोस् है, यसको बयान गर्न सक्दैनौँ। अनि म यो कुरा भन्न चाहन्छु कि परमेश्वर कति महान हुनुहुन्छ, जसले यति सुन्दर देशलाई र हिमालहरूलाई बनाउनु भयो। यद्यपि बाइबलले भन्दछ कि हिमाल र पहाडहरू पनि परमेश्वरले बनाउनु भएको हो र हिमालहरूले पनि परमेश्वरको प्रशंसा गर्दछ। अनि हिउँै हिउँ भएको ठाउँमा सगरमाथाको आधा शिविर बेस क्याम्पमा आउनु पाउँदा म निकै खुसी छु। आएँ म, आएँ, ल ल आएँ। धेरै समिटको लागि धेरैजना छ, हजारौँ मान्छे छ है त। म एउटा कुरा भन्न चाहन्छु कि यो चाहिँ मेरो जीवनको पहिलो ट्रेकिङ हो अनि निकै महँगो पनि, तर परमेश्वरको कृपामा म आउन सकेँ। अनि तपाईँहरू पनि एकपल्ट एटलिस्ट बेस क्याम्प चाहिँ आउनुहोस् है, सगरमाथा घुम्न आउनुहोस् भन्न चाहन्छु म। यति सुन्दर छ नि वास्तवमा होइन, यो सुन्दरताको हामी बयानै गर्न सक्दैनौँ नि। हाम्रो सबै दुःखहरू, हाम्रो सबै कष्टहरू चाहिँ हामीले 7-8 दिन लगाएर लगाएको कष्टहरू सबै चाहिँ हामी बिर्सन सक्छौँ क्या, यति सुन्दर छ। म यति मात्र भन्न चाहन्छु, नेपाल सुन्दर छ, हिउँ। प्रभु धन्यवाद यो सुन्दर अवसरको लागि। यता चाहिँ पहिरोको यस्तो छ, यता चाहिँ हिउँ पहिरो यस्तो छ। अब यतातिर यताको देख्ने
बोल्नु न के, म भिडियो गरिरहेछ।
भिडियो त त्यत्रो गरेको छु, फोटो चाहिँ खिचिदिनु त।
यसलाई नै भोलि यो गरेर मेरो नि निकालेर मलाई सेन्ड गरिदिनु त एउटा।
म भिडियो
हेलो हेलो,
के भन्न चाहनुहुन्छ यो यात्राको विषयमा?
म अरू त के होइन, खुसी लाग्यो। सकुशल 12 जना गेस्टहरूलाई ठाउँमा ल्याएर सही सलामत फर्काउँदैछौँ। योभन्दा ठुलो नकराउनु, त्यस्तो गर्नु हुँदैन,
ल भयो,
not good.
थिच्नु मेरो त्यस्तो थिची होइन, थिच्दिनु छिटो।